अहिलेसम्मकै सबैभन्दा ठूलो सुडान भ्रष्टाचार घोटाला भन्दा 50 गुणा ठूलो, नक्कली भ्याट बिल प्रकरण भन्दा 8 गुणा ठूलो र देशका लागि अहिलेसम्मकै सबैभन्दा ठूलो भ्रष्टाचारलाई वैधता दिलाउन आन्तरिक राजस्व विभागका प्रमुखलाई विभिन्न शक्ति केन्द्रहरूले उक्साइरहेका छन्। अझ रोचक त सामान्य खरदार सुब्बा समातेर चर्चा बटुल्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत यो प्रकरणमा मौन मात्र बसेको छैन कि सकेसम्म छिटो काम सक्न सम्बन्धित अधिकारीहरूलाई उक्साइरहेको छ। एनसेल बिक्री प्रकरणमा दूरसञ्चार प्राधिकरण र सञ्चार मन्त्रालयलाई बाइपास त गरियो नै, त्यसभन्दा पनि सरकारवाला अर्थ मन्त्रालयको मौखिक निर्देशन विरुद्ध संसदीय विकास समितिको छलफललाई समेत लत्याएर आन्तरिक राजस्व विभागका अधिकारीको हस्ताक्षरबाट झण्डै 51 अर्ब रुपियाँको घोटाला समापन गर्ने तयारी भइरहेको छ। एनसेलको स्वामित्व हस्तान्तरण प्रकरण यसको स्थापना कालदेखि नै विवादित रहँदै आएको छ। पछिल्लो पटक एनसेलको स्वामित्व हस्तान्तरण प्रक्रियामा कर नलगाउन माग गर्दै एनसेलको सेयर खरिदकर्ता कम्पनी भनेको मलेसियाको एक्जिएटा कम्पनीले आन्तरिक राजस्व विभागसँग पूर्वादेश मागेको थियो। प्रचलित कानुन विरुद्ध महानिर्देशक चूडामणि शर्मा यो काम गर्नका लागि अख्तियारका नायकको आड भरोसामा कम्मर कसेर लागेको स्रोतको दावी छ। गत पुस 6 गते 1 खर्ब 40 अर्ब रुपियाँमा एनसेलको अन्तर्निहित स्वामित्व ग्रहण गर्न लागेको घोषणा गरेको मलेसियाको एक्जिएटाले गत पुस 7 गते आन्तरिक राजस्व विभागका महानिर्देशकलाई इमेल लेखेर पूर्वादेश मागेको थियो। एनसेलको अन्तर्निहित स्वामित्व बिक्री गर्दा आयकर ऐन अनुसार पुँजीगत लाभ कर टेलियासोनेरा र भाइजर समूहको एसईए टेलिकम इन्भेस्टमेन्टलाई लाग्छ, तर बिक्रीकर्ता पार्टीलाई लाग्ने करमा खरिदकर्ता भनेको एक्जिएटाले आन्तरिक राजस्व विभागमा निवेदन दिएकाले यो झनै रहस्यमय घोटाला बन्न पुगेको छ। यति मात्र होइन, अझ बढी रोचक के छ भने नेपालको कर प्रशासनका लागि कुनै पनि सरोकार र नेपालको कानुनसँग औपचारिक रूपले परिचय समेत नभएको मलेसिया कम्पनी एक्जिएटाले पूर्वादेश मागेपछि एक्जिएटाको नेपाल प्रवेश नै विवादित बनेको छ।
हाम्रो कानुनमा कसैको चाहिँ व्यापारिक स्वार्थ नेपालमा छ र त्यसबाट चाहिँ कारोबारबाट पुँजीगत लाभ भएको छ भने चाहिँ पुँजीगत लाभ कर तिर्नुपर्छ भन्ने कानुनमा स्पष्ट व्यवस्था गरेको छ। त्यसकारण यो दुविधा हुँदै हुँदैन। यो मान्छेहरूले अनावश्यक चाहिँ विवाद सिर्जना गरेको भन्नुहुन्छ उहाँहरू विज्ञहरू। अनि मैले पनि उहाँहरूसँग त्यस्तै सल्लाह गरेर अनि यो त अनौठो भयो। अब कर प्रशासकहरूले आफैले कर लिनु आफ्नो चाहिँ कानुन बमोजिम हाम्रो मुलुकमा गरेको व्यापारबाट प्राप्त गरेको नाफामा कर लिनुपर्ने, कानुन अपुरो छ भने पनि कानुन संशोधनका प्रक्रियाहरू अगाडि बढाउनु पर्ने, अथवा यो चाहिँ कानुन अपुरो भयो मलाई चाहिँ यो सहयोग गर भनेर ऊ चाहिँ सरकारसँग भन्न जानुपर्ने। यो त अनि कानुनमा अस्पष्टता छ, अपुरो छ, दोहोरो करको सम्झौता छ, के के छ के के छ भनेर बाहिर एकदम लाजमर्दो किसिमको प्रतिक्रियाहरू आयो भनेपछि मैले चाहिँ आफैले त्यस विषयमा खोज अनुसन्धान गरेर अनि लामो एउटा चाहिँ स्टोरी एउटा प्रकाशित गरेँ। अनि गरिसकेपछि त्यसले चाहिँ थुप्रै प्रतिक्रियाहरू ल्यायो। एकदमै सानो सेक्सन, केही एकदम सीमित स्वार्थ भएको मान्छेहरूले कानुन कानुन भनिरहेछन्।
एक्जिएटाको माग अनुसार आन्तरिक राजस्व विभागले स्वीकृति दिएमा नेपालले एनसेल यसको विक्रेता कम्पनी टेलिया सोनेराबाट 51 अर्ब रुपियाँ कर बापतको रकम गुमाउनेछ। हाल एनसेलमा गैर आवासीय नेपाली नागरिक नीरज गोविन्द श्रेष्ठको नाममा 20 र बाँकी 80% लगानी वेस्ट इन्डिज नेभिसको रेनहोल्ड होल्डिङ कम्पनी लिमिटेडको लगानी छ। एनसेलको 80% सेयर किन्ने एक्जिएटा अधिकारीका अनुसार उसले 1 खर्ब 36 अर्ब 91 अर्ब अर्थात् 36 करोड डलरमा किन्ने सम्झौता भएको बताएको छ। अहिले एक्जिएटाले किन्न खोजेको 80% सेयर यसअघि रेनहोल्ड होल्डिङ मार्फत उसको माउ कम्पनी टेलिया सोनेराले विभिन्न समयमा करिब 1 खर्ब 12 करोड रुपियाँमा किनेको थियो। अहिले टेलिया सोनेराले एक्जिएटालाई एनसेल करिब 1 खर्ब 35 अर्ब रुपियाँ लाभ लिएर बिक्री गर्न लागेको हो। यही रकममा पुँजीगत लाभ कर लाग्ने हो। आयकर ऐन अनुसार विदेशी कम्पनीलाई 25% पुँजीगत लाभ कर लाग्छ। अहिले एनसेल बिक्री प्रकरणमा विभिन्न बहानामा कर छल्ने छलाउने प्रयास भइरहे पनि यसअघि त्यो कम्पनीको यस्तै खाले कारोबारमा पुँजीगत लाभ कर तिरेको उदाहरण छ। 2068मा डाल्टो ट्रेड लिमिटेडको 20% सेयर रेनहोल्ड होल्डिङलाई 20 करोडमा बिक्री गर्दा 4 करोड 50 लाख र शुल्क ब्याज 1 करोड 90 लाख रुपियाँ बुझाइएको थियो। त्यसैगरी 2069 सालमा पनि पुँजीगत लाभ कर 21 करोड 72 लाख र उक्त रकममा शुल्क र ब्याजसहित करिब 9 करोड रुपियाँ दाखिला गरेको थियो। यो आधारमा पनि अहिलेको कारोबारमा पुँजीगत लाभ कर नतिरी उम्कन मिल्दैन।
बरु यति ठूलो भ्रष्टाचार काण्ड हुँदा राज्यले एनसेल करछलीलाई सहयोग पुर्याउने आन्तरिक राजस्व विभागका महानिर्देशक शर्मालाई करछलीको आरोपमा दण्ड दिन सकिने अवस्था छ।
दुविधा छैन, दुविधा छ भने चाहिँ मान्छेको कुनै स्वार्थमा दुविधा होला। कानुन कर लिनुपर्ने कुराहरूमा चाहिँ कुनै पनि दुविधा छैन। यस्तो कानुन चाहिँ संसारमा अरू कुनै ठाउँमा भएको भए अहिलेसम्म चाहिँ कर लिने मात्रै होइन। यो त अहिले कस्तो देखिया छ भने त्यो सेन्ट किट्समा जुन कम्पनी खोलिया छ, त्यो रेनोल्ड मेस के भन्ने कम्पनी खोल्या रहेछ, त्यो कम्पनी त को त एनसेल बाहेक अरू कुनै पनि संसारमा बिजनेसै रहन्छ। अनि त्यहाँ चाहिँ त्यहाँ कम्पनी खोलेर अनि त्यसको फेरि त्यो कम्पनीको चाहिँ होल्डिङ कम्पनी चाहिँ युरोपमा हुने भने त विशुद्धै चाहिँ ट्याक्स छल्ने पर्पसले उद्देश्यले खोलिएको। कतिपय मुलुकमा आयो भने त कर छलीको अभियोगमा मुद्दा पनि लाग्छ। यो खालि कर तिराउने कुरा मात्रै होइन, कर छल्न पर्यो, छल्ने प्रयोजनका लागि एउटा डम्मी कम्पनी बिचमा खोलेर अनि कारोबार गर्न खोजेको भनेपछि यो चाहिँ ट्याक्स छल्ने नियत हो भनेर नियतमाथि नै क्वेसन गर्न सकिने अवस्था चाहिँ रहेछ। यहाँ त कर लिने त कुरै, नियतमाथि क्वेसन गर्ने त कुरै छाडिदिउँ, अनि अब कानुन बमोजिम लिनुपर्ने कर चाहिँ यो सोझै कर ट्रान्सफर गरेको छ त केही भन्नै पर्दैन त्यहाँ। एउटा त्यो रेनोल्ड होल्डिङ्सले एक्जिएटा भन्नेलाई एनसेलको सेयर बेचेको छ। अब एनसेल भने चाहिँ अब नेपालमा भएको सम्पत्ति हो त्यो, त्यसको अन्यत्र संसारमा कहीँ पनि सम्पत्ति छैन। फेरि अनेक अरू कुनै व्यवसाय पनि छैन, उसले बेच्यो न आफ्नो कुनै अर्को हिस्सा बेच्यो, कम्पनीको पार्ट बेच्यो, सेयर बेच्यो भन्ने पनि छैन त्यो। अनि त्यो कम्पनीसँग भएको सेयर भनेकै सम्पत्ति पुँजी जेसुकै भनेको नेपालको एनसेल हो। त्यो नेपालको एनसेल चाहिँ रेनोल्डले फेरि एक्जिएटालाई बेच्यो अनि अब कर पर्दैन, कस्तो लाजमर्दो लाग्छ, तर्क पनि लाजमर्दो। अनि त्यसैलाई फेरि तर्क बनाएर कुतर्क गरेर अनि न्युजहरू दिने, कानुन छैन भन्ने, के भन्ने। अनि यो चाहिँ त बेकारको यो कमजोर प्रशासक, लोभी प्रशासक, अनि यो चाहिँ अब यो राजनैतिक वृत्तमा चाहिँ त्यो पनि इच्छा शक्ति नभएकाहरू अथवा त्यसमा के के कुराहरू उनीहरू भन्न सक्दिनँ मैले। यो यति धेरै विवादमा आइरहनु पर्ने, म आउनु पर्ने, हामीले लेख्नु पर्ने विषय नै होइन यो। त्यहाँ एउटा कर अधिकृतले आफ्नो कर लगाएर अनि त्यो असुल गरेर, असुल गरेन भने चाहिँ उसको के के कर असुल गर्ने जे जे विधि हो त्यो विधि प्रयोग गरेर असुल गर्यो भने अब यहाँ त खतरा कस्तो भयो भन्दाखेरि अब त्यो चाहिँ हाम्रो कानुनको प्रयोग गर्ने जसको अधिकारी हो, अधिकारीहरू हुन् कानुनको व्याख्या गर्ने, त्यो अधिकारीले नै चाहिँ उसलाई फेभर हुने गरी व्याख्या गरिदिएलान् र हामी चाहिँ झन् कमजोर, हाम्रो चाहिँ केस कमजोर होला भन्ने। अब त्यसलाई चाहिँ एउटा अधिकार प्राप्त अधिकारीले अनि तपाईँ त यसलाई चाहिँ अहिले तँलाई कर लाग्दैन भनेर लेखिदिएलान् र अनि त्यहाँबाट फेरि त्यो लेखिदिएपछि त एकदम धेरै गाह्रो हुन्छ कर उठाउनलाई। आउँछ यो त पदमा बस्ने मान्छेहरूको यत्रो ठुल्ठुलो कारोबार भने पदमा बस्ने मान्छेहरूको एकदमै गैर जिम्मेवारी अनुत्तरदायी व्यवहार हो त्यो। धेरै मुलुकहरूमा त्यस्तो गर्ने मान्छेहरूलाई फायर गरिन्छ, भ्रष्टाचारको मुद्दा लगाइन्छ, यस्तो बोल्ने मान्छेहरूलाई तुरुन्तै स्पष्टीकरण सोधिन्छ सबभन्दा माथिको अधिकारीले। अब यहाँ त कोही पनि नबोलिरहेको देख्दाखेरि चाहिँ अनौठो लागेर अनि चाहिँ यो सार्वजनिक गर्नु पर्यो।
तर विडम्बना, शक्तिको दुरुपयोग रोक्ने मुख्य निकायकै विशेष सक्रियतामा देशलाई दोहन गर्न लागि छ। त्यसका लागि महानिर्देशक चुडामणि शर्मा जस्तो दिग्गज द्रव्य प्रेमीहरू अघि सर्न तयार भएका छन्। कानुची र काइते बाटोका तर्कका रूपमा एनसेलको 80% स्वामित्व ग्रहण गर्ने सेन्ट किट्स एन्ड नेभिसको कम्पनी रेनल्ड होल्डिङ्सलाई सञ्चालन गर्ने कम्पनीको स्वामित्व मात्रै परिवर्तन हुन लागेको भन्दै कर नलगाउन अनुरोध गरेको छ। जबकि यस्तो निवेदन दिनुपर्ने एनसेलको होल्डिङ्स कम्पनीले हो, तर यहाँ खरिदकर्ता भनेर प्रचार गरेको एक्जिएटाले निवेदन दिएको छ, त्यो पनि आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्माको व्यक्तिगत इमेलमा, जसले एनसेल कर छली र भ्रष्टाचार काण्ड अझ रहस्यमय भएको छ। टेलिया सोनेरा स्विडेन सरकारको 33% लगानी भएको र उसले नेपालमा करको स्क्यान्डलमा फँसेका मातृदेशमा समस्या हुने भन्दै चोर बाटोबाट खरिदकर्ता मार्फत क्लिन चिट लिने कोसिस गरिरहेको छ। देशलाई 51 अर्ब रुपियाँ राजस्व आम्दानी हुने घटनामा अर्थमन्त्री विष्णु पौडेल र अर्थ सचिव लोकदर्शन रेग्मी समेत रियाल काटेर बसेका छन्। उनीहरू देशको आय प्राप्त गर्नेमा भन्दा छिटो गरेर लाभ प्राप्त गर्न लालायित भएर बसेका छन्। अख्तियार प्रमुखले पनि यस घटनामा सत्तारूढ दलका थप नेता कार्यकर्तालाई पत्रको हतियार तर्साएर मौन बसालेको सत्तारूढ दलकै नेताहरूले बताएका छन्।
पुस 11 गते संसदको विकास समितिले एनसेलको स्वामित्व हस्तान्तरणको विषयमा गरेको एनसेलबाट देशले कर पाउँछ कि पाउँदैन भन्ने प्रश्नमा महानिर्देशक शर्माले आयकर सिद्धान्तमा लामो भाषण दिँदै नर्वेसँग दोहोरो कर उन्मुक्ति सम्झौता भएको भन्दै टेलिया सोनेरालाई नेपालमा लाभ कर नलाग्ने बताएका थिए। त्यसको थप कारण विदेशी कम्पनीलाई कर लगाए थप विदेशी लगानी प्रभावित हुने चेतावनी दिएर सांसदहरूलाई नै ब्ल्याकमेलिङ गर्न खोजेका थिए। कर कार्यालयका प्रमुखको चिन्ता कर उठाउनेमा हुने कि विदेशी लगानी गुम्ने भन्ने अझ प्रश्न गम्भीर बनेको छ। विदेशी लगानी कति र कसरी ल्याउने भन्ने सरकारको दायित्व हो कि कर हाकिम शर्माको? यसलाई ताप्के भन्दा भिड तातेको भन्ने कि अझै शर्माको पेट खाली रहेको ठान्ने गम्भीर सवाल उठेको छ। उनले समितिको बैठकमा भनेका थिए, भारतको भोडाफोन बिक्री प्रकरणमा कर अधिकृतले कर निर्धारण गरे, सर्वोच्च अदालतले कर अधिकृतले निर्धारण गरेको कर खारेज गर्यो। यो अवस्था नेपालका लागि मिल्दोजुल्दो छ। अरे अझ शर्माले टेलिया सोनेराको थप चिन्ता गर्दै भन्छन्, नेपाल नर्वे बीचको कर सम्झौताबारे अध्ययन गरिरहेका छौँ। कतिपय परिवेश हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ, कर लगाउने सन्दर्भमा प्रत्यक्ष वैदेशिक लगानीमा असर पार्छ भन्ने आशंका छ। आफू दरिलो भएर कर उठाउनु पर्ने अधिकारीको यस्तो काइते तर्कका पछाडि निकै ठूलो रहस्य लुकेको प्रश्न छ।
आज निजी क्षेत्रका दूरसञ्चार जुन सेवा प्रदायक संस्थाहरूको आगमन भएपछि आज हामीले जुन क्वालिटी सर्भिस, जुन सेवाको विस्तार र सञ्चार सुविधाको विस्तार भएको छ, त्यसमा निर्विवाद ढङ्गले हामी सबैलाई जानकारी भएको विषय हो र मैले यसमा राजस्वको सन्दर्भबाट मैले भनिरहनु पर्दैन। करदाताको हिसाबले सबैभन्दा सर्वाधिक बढी आयकर तिर्ने करदाताको हिसाबले गत वर्ष करिब 7 अर्ब, विगत वर्ष करिब 6.5 अर्बभन्दा बढी चाहिँ आयकर तिरेर एउटा सम्मानित भएको करदाता पनि हो। र मुलुकभित्र आज उसले विभिन्न किसिमका सेवा शुल्क, दस्तुर र करको हिसाबले स्थापनादेखि आजसम्म 118 अर्बभन्दा बढी राजस्व चाहिँ दाखिला गरिसकेको अवस्था पनि हो।
एनसेलको सेयर किनबेचबारे जारी विज्ञप्ति अनुसार निरज गोविन्द श्रेष्ठको 20% सेयर भने भावना सिंह श्रेष्ठलाई 4 करोड 80 लाख डलर अर्थात् झन्डै 4 अर्ब 80 करोड रुपियाँमा बिक्री गर्ने जनाइएको छ। नेपालमा हुने कारोबारमा समेत कम मूल्याङ्कन गरी आयकर छल्ने प्रयास भएको छ। 20% नेपालीको सेयर एक्जिएटाकै वेबसाइटको मूल्यलाई नै आधार मान्ने हो भने नेपालीपट्टिको सेयर 34 अर्ब रुपियाँको हाराहारीमा हुन आउँछ। त्यसमा समेत सरकारी निकायबाट थाहा नपाए झैँ गरिएको छ। लगानीको 7 गुणा कम मूल्याङ्कन गरी कम्पनी रजिस्ट्रार कार्यालयमा कारोबार गराई सोही बराबर मूल्यको मात्रै पुँजीगत लाभ कर तिर्ने योजनाका आधारमा करिब 7 करोड रुपियाँ मात्र आयकर तिर्ने तर्खर रहेको छ। त्यसो त एक्जिएटा कम्पनीले नेपाल टेलिकममा लगानी गर्न गत वर्ष आएको थाहा पाउने बित्तिकै त्यो फाइल अख्तियारले तानेर नेपाल टेलिकमसँगको साझेदारी अवरुद्ध पारी त्यही कम्पनीलाई एनसेलको सेयर किन्न लगाइएको टेलिकमका अधिकारीहरू बताउँछन्। एक्जिएटाले नेपाल टेलिकमको साझेदारी बनेपछि उसले नेपालमा अर्को कम्पनीको सेयर किन्न मिल्दैनथ्यो। अर्कोतर्फ नेपाल टेलिकमसँग हुने साझेदारीमा शक्ति केन्द्रमा रहेका द्रव्य प्रेमीहरूको स्वार्थ पूरा नहुने भएपछि एक्जिएटालाई आकर्षक प्रलोभन देखाएर एनसेल खरिद प्रकरणमा सहमत बनाएको हो। लगानी र पैसा कमाउने मामिलामा जे पनि हुने गरेका रोचक दृश्यहरू देखिन थालेका छन्। एनसेलको नेपाली साझेदारी भनेका निरज गोविन्द श्रेष्ठ एनआरएन संस्थापन अध्यक्ष डाक्टर उपेन्द्र महतोका प्रतिनिधि हुन्। तर उनी श्रेष्ठले एनसेल बिक्री प्रकरणबाट प्राप्त गर्न लागेको 35 मिलियन डलर नदिएर बेइमानी मानसिकता बनाएको बुझिएको छ। त्यसो गराउनका लागि रणनीतिक रूपले नै महतोका मानिसहरूलाई नै महतोका विरुद्ध खडा गर्ने डिजाइन अनुसार निरज गोविन्द श्रेष्ठलाई कमल नयन आचार्य कहाँ पुर्याएर मित लगाउन सफल अर्का नवधनाढ्य लागि परेको बुझिएको छ। यस्ता नवधनाढ्य र साँच्चीकै धनाढ्य बीचको लडाईँले सार्वजनिक रूप लिने तहमा पुगेको स्रोतहरूले बताएका छन्। यस्ता खेलमा 2 कौडीको दान लिएर राजनीतिज्ञहरूले देशलाई तन्नम बनाउने र यस्तै कालो धनका कारोबारी पनपने दुर्गतिमा देश पुगेको छ। मुलुक चुसेर धनाढ्य बन्ने कुरा एउटा सार्वभौम सम्पन्न नागरिकमाथिको बेइमानी भन्दा अरू हुन सक्दैन। त्यसकारण यस काण्डलाई हरेक नेपालीले नजिकबाट बुझेर सबैको भण्डाफोर गर्नुपर्ने अवस्था सिर्जना भएको छ। भूकम्प र नाकाबन्दीले तहस नहस पारेको अर्थतन्त्रमा 51 अर्ब राजस्व आउने हो भने मुलुकलाई ठूलो राहत पुग्छ। तर जनतालाई लात हानेर कमाउ धन्दामा लाग्ने वरिष्ठ अधिकारीहरूलाई नाङ्गेझार पार्न आम जनताले दबाब दिएमा आगामी दिनमा यस्ता काण्ड अगाडि आउने छैनन्। त्यसकारण सबैको दबाब आवश्यक छ। आर्थिक ब्युरो, ABC television.